एउटा एउटा लोटा उगाएर खाने भन्दा उनीहरूले त्यसलाई सामान्य एउटा विवाद हो। त्यसको पछिलाई केही पनि भएको थिएन। फेरि दोस्रो दिन उनीहरू आएर हिजो यस्तो हाम्रो मान्छे एउटा विवाद गर्ने भनेर भचाभच आउने बित्तिकै कुटकाट गरेर यसलाई मार्नु मात्रै पर्छ भनेको।
पानीको विवाद चाहिँ गाउँले
तिलक कुमार खड्का वडा अध्यक्ष
ए वडा अध्यक्ष उहाँले पनि पिट्नु भएको?
उयो सुरुको सुट लाउने ठुलो ठुलो भाँच्ने उयो हो। मेरो करेङ भागेको छ, खुट्टा तिन ठाउँ भागेको छ, यहाँ आँखाको चुट यही हो मेरो। कसैको भनाइ यसलाई मारेर बाजुरा जिल्लाको दोसाङमा जङ्गलमा दबाए भए ज्यानमार लाग्दैन।
हामीलाई कानुनले समात्नुपर्छ।
प्रहरीले त जस्तो तपाईँको त्यो अदालत धरोटीमा छोड्यो भने होइन, 5 लाख धरोटीमा।
5,74,000मा झरो छ। यो हामीलाई यो चित्त बुझेन सर, यो अन्याय भयो। दुइटैले पानी खान पाउनुपर्छ भन्ने खालको मान्यता लिएर जुन हामीले बोल्यौँ, बोलेर उनीहरूले 81 कुनै पनि रिसिभी केही पनि थिएन। 81 दोस्रो दिन हामी घरमा नभएको अवस्थामा मेरै घरको अगाडि दुई सेकेन्डको पनि बाटो छैन, त्यही अगाडि मेरो बुवालाई कुटपिट गरी त्यहाँ मर्न उहाँसँग दोसान गरी है तिनवटा एउटै खुट्टाको तिनवटा ठाउँमा अब त्यो खुट्टा भाँची एउटै गोठमा गाई गोठमा थुनेर राखेको अवस्थामा
त्यहाँबाट धेरै टाढो तल घर।
अब हामीले यिनीहरूलाई चाहिँ उपचार गर्नु बाध्य भएर अनि उपचारको लागि आयो।
अब रिसिभी त थिएन त भन्नुभयो होइन, तर पनि तपाईँलाई यस्तो केही लाग्छ कि जुन केही यसो कारणले हामीले गरे होला भनेर केही लाग्छ?
अब कुरा त रिसी होइन, एउटा स्वतन्त्र रूपमा मान्छेले बाँच्न पाउने अधिकार सबै स्वतन्त्र छ, मौलिक अधिकारको कुराहरू गर्नुहोस् होइन। व्यक्तिगत रिसिभी उनीसँग कुनै आफ्नो घटना मात्र भनेको।
मेरो घटना यो हो कि हजुर, पानीको लागि मलाई पानी नदिएर म रेजरभाइ टङ्कीबाट त्यहाँका सबै जनता पानी खान्थे, मैले पनि त्यो रेजरभाइ टङ्कीबाट पानी खान्थेँ। मलाई रेजरभाइ टङ्कीबाट पानी खाँदा भनेर तिलक खड्का अध्यक्षले त्यहाँबाट त्यो पाइप कटाएर तलतिर हाल्यो। मेरो खानेपानी किन भाँचिदियो भन्दा भरत खड्काले पानी भाँचिहाल्यो भनेर तलतिर बोलायो। बोलाउँदाखेरि त्यहाँ आएर तिलक खड्का, औजन खड्का, चक्र खड्का तिनजना आएर तिलक खड्काले मलतिर भाँच्यो, सर्ग खड्काले तलतिर भाँच्यो, औजन खड्काले उहाँ तलतिर भाँच्यो। तिन ठाउँ मेरो खुट्टो भागेको छ। मेरो खुट्टो भाँच्ने ती तिनजना हुन्। तिनजना मेरो खुट्टो भाँचेर फालिसकेपछि म आडे फालिसकेपछि फेरि मेरी बुहारी पनि खप्तड पूजा गर्नबाट त्यहाँ आएका थिएँ। हामी पञ्चखोर खान त्यहाँ आएको थिएँ, पञ्चखोर खाऊ भनेर मान्छे बाटोमा आएको थिएँ। त्यहाँबाट बुहारी समेत सुट्टा समाई तिनजना बुहारीलाई कुटपिट गरी तिनी समेत पारी फाल्यो भने मैले गाली बिजती गरेर कुकाएँ, कुकाउने आडे फालेको थियो मलाई कुकाएँ। कुकाइसकेपछि म त्यो दिपक खड्का भन्ने सचिव हो, त्यो दिपक खड्का भन्नेले मेरा छाती हान्यो, दिपक खड्काले र बसन्त खड्काले, भरत खड्काले टाउको हान्यो, मेरो टाउको हान्यो। तिन चारजनाले मेरो टाउको हानेर ती लट्ठीवाला ती 10 जना सबै आएर टाउको हानेर मलाई बिहोस भइसकेँ। बिहोस भइसकेपछि त्यहाँबाट मलाई रूप खड्काको गोठमा यहाँबाट टाढा लिएर रूप खड्काको गोठमा लग्यो। मलाई बिहोस भइसकेँ। बिहोस भइसके मेरो हातको अगाडि अँगौठी 1 तोला 3 आनाको अँगौठी निकाल्ने भरत खड्का, भरत थापा हो। त्यहाँ लिइसकेपछि गोठमा हालिसकेपछि मैले विशेष भइसकेपछि 1-2 घन्टापछि मलाई चिसो पनि भएछ, कामे पनि छौँ, बोल्न मैले मुटुबाट अझ पनि बोल्न सकेको छैन, मुटुबाट मेरो कर्म भागेको छैन। ईश्वरमा मेरो ईश्वरलाई हेरिभौँ मेरो कर्म भागेको छ, खुट्टा तिन ठाउँ भागेको छ, यहाँ आँखाको चुट यही हो मेरो सुटु राखेको, टाउकोका चुट 3 छन्, पछाडिका ढेरमा आएर डन्डी लगाएको मिन मात्रै छ। यसरी मलाई कुर्दाखेरि किन तिनीहरूले मलाई मेरा छोराबुहारी पछि त्रिभुवन खड्का र कैलाश खड्का भन्ने पछि बुवा मारेले पनि खप्तडबाट पूजा गर्नेले ढिला आयो। त्यहाँ आएर के भयो के भयो भन्दै तिनीलाई पनि भत्ता भत्ता हानेर त्यहाँ अरू मान्छेलाई छुट्याउन जान्ने मान्छेलाई ए मार खाने हो कि भनेर तिनीले फालाएको त सब गरेँ। घर गइसकेपछि म त्यो गोठमा राख्यो, गोठमा राखेँ, ती बाहिरमा बस्यो, बाहिरमा गरे कसैको भनाइ यसलाई मारेर बाजुरा जिल्लाको दोसाङमा जङ्गलमा दबाए भए ज्यानमार लाग्दैन। आदिको भने के छ भने त्यहाँ है 10-10 हजार त 10-10 लाख लागे पनि लाग्छ। मार्ने अब छँदैछ कि भने मलाई मरिगै छँदैछ भने तिनचोटि हेर्न गएँ भित्र गोठ।
बाहिरबाट ती बसिहाल्छ, तिनचोटि गोठो हेर्न गया। गोठो हेर्दाखेरि मेरो आदिले भन्यो कि पनबुढा होइन, आदिले भन्यो कि यो उसले बसन्त खड्काले के भन्यो भने त्यहीको घाँटीमा डोरो लगाएर साँता छिर्ने, म नेपालगञ्जदेखि काठमाडौँसम्म यसा त 1000 मार्यौँ, यहाँ त यहीँ थियो अरे, त्यो भाग मेरो भयो, त्यो मार्ने यसरी भनेर हामी एक घन्टामा बाजुरा जिल्ला र बझाङ जिल्लाको दोसारमा जङ्गलमा ल्याएर त्यसलाई बेपत्ता गर्छौँ। हामीलाई के को जानु पर्ला लागि गयो थुनी गयो भने हामीले 1-1 2-2 लाख रुपियाँ लाग्छ। गाविस हाम्रो छ, गाउँपालिका हाम्रो छ, यो यहाँ भन्न को छ भनिकन त्यतिको तिनको कुरा गर्दाखेरि दिवक भन्नेले के भन्यो भन्नुहुन्छ भने लिन त ल्याउँ, रूप खड्कालाई सोधौँ। रूप खड्काको गोठमा मलाई राखेको छ, रूप खड्काले यहाँ मेरो गोठमा ल्याएको होइन, अन्त्यबाट लियो, मलाई केही थाहा छैन भन्ने हो कि मेरो गोठबाट यति नै लियो भन्ने हो भोलि भन्छु। त्यति भन्दा चौकीबाट 6 जना पुलिस पुगिया। 6 जना पुलिस पुग्दाखेरि ती भागेका थिएन, पुलिसले पनि समातेन। ती 6 जना पुलिसलाई यसो हटाएर त्यो पुलिसले तिनीहरू 10 जनालाई हटाएर 10-15 10-11 जनालाई हटाएर फेरि म त्यहाँबाट मलाई भित्रै समात्यो। समातेर पुलिसले त्यहाँबाट आनेर मलाई स्वास्थ्य चौकीमा ल्यायो। स्वास्थ्य चौकी लिँदाखेरि स्वास्थ्य चौकीमा तिनले द्वारै ढोका खोलेन। स्वास्थ्य चौकीको डाक्टर भित्रै थियो, कट्याखानी गर्दा झ्यालबाट बोलाउँदा स्वास्थ्य चौकीको डाक्टरले भेरी लिएन। त्यहाँबाट त्यो 6 जना पुलिसले मलाई 1 घन्टाको बाटो बोकेर कालुखेती भन्ने ठाउँमा गाडी रोडमा पुर्यायो। गाडी रोडमा पुर्याइसके पछाडि मलाई गाडी रोडमा पुर्याइसके पछाडि गाडी रोडमा पुर्याइसके तिन गाडीले 4000 ट्याक्सी तिर्ने, 3000 लाग्ने ठाउँमा 4000 तिर्ने रातिको बिचमा तमैलमा उतार्यो। तमैलमा उतारेर राति पारीको दोकान मेरा बुहारीले छोरा आफू कुट्टेका छन्, दुई छोरा 3वटा पारी कुट्टेका छन्। तिनीहरूले पारी दोकानदारलाई बिचार्यो। दोकानदारले बिचमा सेती छ, पारी जाँदैन जिउ। फेरि त्यहाँबाट मलाई झ्यानझ्यानी पारेर चद्दरमा हालेर पारी तमैलमा पुर्यायो। तमैलबाट 2500 रुपियाँ राति दियौँ अरे, एकजना जीप बनायो अरे, चैनपुर पुर्यायो। चैनपुर सदरमुकाम पुर्याएर अस्पताल पुर्याउँदाखेरि बाटो मलाई केही पनि गरेन। बिहान 4 बजे पुग्यौँ। 4 बजे पुग्यो भने गोली खुवायो, इन्जेक्सन लगायो, मलाई अब त्यसै राख्यो। सकाल 9-10 बजेको टाइम हुँदो होला, डाक्टर आयो, मलाई एक्सरे गरायो, यहाँ हुँदैन, खुट्टो तपाईँको भागेको छ, यिनी तिनजना आइमाईको र यिनी दुईजना केटा कुट्याएको औषधि उपचार यहीँ हुन्छ, नगए पनि हुन्छ तलतिर, तपाईँ कि कोलपुर जानुहोस् कि त्यहाँबाट काठमाडौँ जानुहोस्, यी दुई ठाउँभन्दा अन्त तपाईँको कल्याण छैन भनेर त्यहाँको डाक्टरले सल्लाह दियो। त्यहाँबाट त्यसै एम्बुलेन्सबाट मलाई हालेर त्यहाँबाट एम्बुलेन्समा हालेर ल्यायो। ल्याइसकेपछि डडेलधुरा पुगिसकेपछि मेरा चेत उड्या। चेत उडेर बिहोस भइसकेपछि मर्छ कि भनेर मेरा तिन छोराको साथ छोराले त्यहाँबाट डडेलधुराको अस्पतालमा 1 घन्टा जति राख्यो। 1 घन्टा राखेर मलाई सुई पनि लगायो, औषधि पनि खुवायो, पानी गरम पानी पकाएको त्यो पनि खुवायो। त्यहाँ केही छिनपछि मलाई होस उठेपछि त्यहाँबाट धनगढी ल्यायो। धनगढीको अस्पतालमा भर्ना गर्यो। त्यो अस्पतालको नाम मैले चिन्दैन, भुलिहाल्छु। त्यो अस्पतालमा ल्यायो। त्यो अस्पतालमा इस्तरा पनि निकाल्यो। इस्तराबाट यहाँ हुँदैन, तपाईँको खुट्टा काठमाडौँ जानुहोस् कि कोलपुर जानुहोस्, जहाँ तपाईँ राम्रो त काठमाडौँ हुन्छ भने त्यहाँबाट जहाजको टिकट काटेर म काठमाडौँ त्यो यो अस्पतालमा भर्ना भएको छु। अहिले वीरेन्द्र अस्पतालमा भर्ना भएँ। न उहाँबाट त्यहाँबाट बझाङबाट केही खबर पनि आएन। प्रहरी चौकीले मेरो रिपोर्ट पनि लिएन। यो अस्पतालबाट प्रहरी चौकीले रिपोर्ट लिन्थे भन्छ नभए मेरो यो सब प्रहरी चौकीले रिपोर्ट पनि लिएन। मलाई सोध्यो भन्नै भेट्यो भन्नै आजसम्मलाई केही नगरेर मेरो मुद्दा त्यस्तै खारेजी गरी फाल्नु। हे भगवान्, त्यस्तै यस मेरो मुद्दा त्यसै खारेजी गरी फालेर म मेरो यहाँबाट सबै भन्छन् तपाईँको बयान लियो कि लिएन, मेरो बयानै लिएन। त्यहाँबाट हेर्नुहोस्, अस्पतालमा बस्यौँ। अस्पतालबाट डेली मेरो 10-15 हजार रुपियाँ खर्च हुन्थ्यो। त्यहाँबाट हामीले खाना लाउनलाई पूर्ण पनि सिद्धियो। सिद्धिएर मैले पछि घरबाट हेर्नुहोस् मेरो 30-40 जना परिवारको खाना जग्गा समेत बेचिकन मैले अहिलेसम्म मेरो 8-9 लाख रुपियाँ खर्च भइसकेको छ। खर्च गरी मैले अहिले अस्पतालमा बाट कहिले 5 दिन डेली बोलाउँछ, कहिले तेला दिनको बोलाउँछ, कहिले 4 दिनको बोलाउँछ। यसो गरी डेली अस्पताल जान्छु। म अहिले होटलमा खाना खाएर होटलमा बस्छु, कहिले अस्पतालमा बस्छु, कहिले होटलमा बस्छु। बढी सास्ती भयो भने अस्पतालमा भर्ना गर्ने, कहिले 3 दिन गर्ने र 4 दिन गर्ने। अलि आराम भयो भने तपाईँ खुरा खानु निको ठाउँमा जानुहोस् भनेर डाक्टरले सल्लाह दिएछ। 3 महिनाको लागि अहिले अब यो हेर्छु, डेली मलाई बोलाएछ, 3 महिनासम्म बस्नुहोस्, 3 महिनापछि 6 महिनासम्म बस्नुहोस्, 6 महिनापछि वर्ष दिनसम्म धेरै तपाईँको खुट्टा राम्रो हुँदैन बुढी अवस्थाको, बाहिर त जानासम्म बनाउँछु भनेर डाक्टरले सल्लाह मलाई यति दिएको। बिदा हुँ, नमस्कार।
बुवा सुन्नु न, तपाईँलाई जो जसले पिट्यो उहाँहरूको पदसहित एकचोटि नाम ल्याइदिनु न, उहाँहरूको पदसहित।
नाम सबैलाई हजुर हजुर।
को कोले पिट्यो सबैको पदसहित।
भरत खड्का 1, दिपक खड्का 2,
उहाँको
पद भन्नु न, पद के हो भनेर मान्छे
पदसहित।
पदको लागि
जस्तो तपाईँको यो तिलक कुमार खड्का भन्ने को हुनुहुन्छ?
तिलक कुमार खड्का वडा अध्यक्ष,
ए वडा अध्यक्ष उहाँले पनि पिट्नु भएको?
उयो सुरुको सुट लाउने ठुलो ठुलो बाँच्ने उयो हो, बाँच्ने वडा अध्यक्ष।
ए हजुर।
चक्रबहादुर खड्काले आर्मीमा छ हजुर, उसले तलतिर भाँचेको
आर्मीको कुन पोस्टमा हुनुहुन्छ थाहा छ?
सिपाही हो हजुर, सिपाही हो। ओजन खड्काले र सर्कल खड्काले सँगै हालेको 3 ठाउँ भागेको छ हजुर खुट्टा।
के हो ओजन खड्का अनि अर्को खड्का चाहिँ के के पाउनु?
ओजन खड्काको पद केही छैन हजुर, ओजन खड्काको पद छैन।
यी नामहरू यी हुन् हेर्नुहोस्।
पद
वडा अध्यक्ष तिलक बहादुर खड्का,
माइक।
खप्पर छान्ना गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष तिलक बहादुर खड्का, र सचिव वडा सचिव चाहिँ दीपक खड्का, अनि नेपाली सेना कार्यरत जवान धनकुटा ब्यारेक भन्थ्यो त्यति बेला हामीलाई सोद्धा चक्रबहादुर खड्का चाहिँ तिलक खड्काको भाइ, ओब्जन बहादुर खड्का तिलक खड्काको भाइ, एकिन्द्र बहादुर खड्का, बसन्त बहादुर खड्का, जगबहादुर खड्का, सन्तोष खड्का, किरण खड्का, भरत थापा, यी लगायत यी 10 जनाले कुटपिट गरेको हजुर।
किन पिटेको यसको एकपल्ट फेरि भनिदिनुहोस् न।
अब
केही पानीको कुरा त आएको थियो, फेरि पनि किन
होइन, पानीको केही सामान्य विवाद छ, केही पनि थिएन। हेर्नुहोस्, हामी घरमा कोही पनि थिएन, मेरो बुवा मात्रै एक्लै घरमा हुनुहुन्थ्यो। त्यो गाउँको बिचमा उहाँको पनि घर छ, खानेपानी उनीहरू कसैको पर्दैन, उहाँकै घर यो
घरमै आएर पिटेको हो?
घर
यहाँनिर घर छ, यो 2 सेकेन्ड लाग्दैन, त्यसकै अगाडि पिटिदियो। हेर्नुहोस्,
उहाँको घर कि उता हाम्रो खड्काको घर?
मेरो घर
उहाँकै घर, मेरै बुवा मेरै घरमा कुटिदियो। कुटिसकेपछि फेरि अर्को मान्छेको घरको गोठमा कुटेर त्यहाँबाट लगेर उता आएर बसेर केही विवाद सिवाद केही छैन, केही छैन।
उहाँ बसिरहेको बेलामा आएर पिटेको, केही पनि छैन। किन
आएर पानीको अघिल्लो दिन विवाद भएको, भरत थापासँग, भरत थापाको परिवारसँग विवाद भएको, सामान्य हल्का विवाद।
पानीको लागि विवाद भयो, अघिल्लो दिन पानी भाँचेको,
कहिले त्यो पानी हेर्नुहोस्, एउटा सानो 20 एमएमको पानी, 16 एमएमको खाने पानी, यो 20 एमएमको पानी यता छाड्यो भने उहाँको धारामा आउने, यता बन्द गरेर उसको धारामा आउने।
पानीको खाने पानी कि
यस्तो किन हो, अब दुइटै ठाउँ मिलाएर लैजाऊ भनेर उहाँले भन्दाखेरि दुइटै हामी मिलेर खाने पानी त हो, एउटा एउटा लोटा गएर खाने भन्दा उनीहरूले त्यसलाई सामान्य एउटा विवाद हो। त्यसको पछि केही पनि भएको थिएन। फेरि दोस्रो दिन उनीहरू आएर हिजो यस्तो हाम्रो मान्छे एउटा विवाद गर्ने भनेर भचाभच आउने बित्तिकै कुटकाट गरेर यसलाई मार्नु मात्रै पर्छ भनेको।
पानीको विवाद चाहिँ गाउँलेसँग भएको थियो कि वडा अध्यक्षसँगै भएको थियो?
पानी विवाद गाउँलेसँग पनि भएन। हेर्नुहोस्, एउटा यो भरत थापाको परिवारसँग मात्रै भएको, एकजना परिवार एउटा होइन, त्यो उसँग त विवाद पनि छैन, त्यो मान्छे पनि थिएन, कुनै पनि थिएन।
एकजना परिवारसँग।
पानी पनि यस्तो छ भने रिजर्भर टङ्कीबाट पानी लगा भने उसलाई पनि जाने, हामीलाई पनि आउने। रिजर्भर पानी टङ्कीबाट पानी लियो, हामीले रिजर्भर टङ्कीबाट जान्छ, उसलाई तलतिर काटेर लग्यो, मुति रिजर्भर टङ्की उसामा पऱ्यो हजुर, उसामाबाट रिजर्भर टङ्की पानी जाँदैन हजुर।
तपाईँहरूले मुद्दा दायर त गर्नुभयो होइन? यसको भयो
हजुर सर,
मुद्दा दायरी गरेँ हजुर।
के भयो त्यो?
हजुर अहिले
त्यसको कुनै पनि सुनाइ अहिलेसम्म सामान्य तरिकाले भएर उहाँलाई चाहिँ बझाङ अदालतले सामान्य धरोटीमा रिहाई गरिदियो।
तपाईँहरूसँग यो डक्टरको रिपोर्टहरू त छ नि, भाँचिएको भन्ने चाहिँ प्रुफहरू छ नि होइन?
सबै 112 मा यहाँ हेर्नुहोस्, यो डाक्टरका रिपोर्टहरू हेर्नुहोस्,
एकचोटि माथि ल्याएर देखाइदिनुहोस् त, त्यो सबै त्यहाँ अगाडि यता लिएर आएर
एकातिरबाट देखाएको क्या त।
त्यहीँनिरबाट देखायो भने त हामी जुम गरे हुन्छ।
हेर्नुहोस् एउटा यो
सर देखाइदिनुहोस् न, त्यो प्रुफ छ भन्नको लागि मात्रै।
कुन हस्पिटल भन्नुभयो अरे?
बिएनजिबी।
BNB hospital.
हजुर,
कुन डक्टरले हेरिरहनु भएको छ अहिले थाहा छ? त्यहाँ यसो एकचोटि नाम पढ्नुहोस्,
कुन डक्टर हो?
त्यहाँ अगाडि छ होला डक्टर, आइपी मात्रै।
ईश्वर पौडेल डाक्टर,
दुई तिनवटा डक्टर हुनुहुन्छ, निवास श्रेष्ठ,
एउटा चारवटा डक्टरले हेरेको छ, त्योमध्ये एउटा ईश्वर पौडेल यसकोमा पनि छ, अरू
ईश्वर प्रधान र निवास श्रेष्ठ। अहिले के भइरहेछ त? तपाईँहरूको उहाँहरूसँग कुराकानी भएछ कि भएको छैन?
केही भएको छैन हेर्नुहोस्।
म यहीँ छु हजुर, भइहाल्छ म अस्पतालमै छु।
अलि नजिक आएर भन्नुहोस्, अलि माइकमा आएर भन्नुहोस्।
हजुर, केही पनि भएको छैन हजुर, कुराकानी केही पनि भएको छैन, अब यताउति पनि भएको छैन।
किन पिटेको भनेर तपाईँहरूले सोध्नु भएन वडा अध्यक्षलाई?
अब हामीले उता जाँदाखेरि वडा अध्यक्षलाई सोद्धा किन पिटेको भन्दाखेरि उनीहरू चाहिँ फरार भएका थिए हेर्नुहोस्, एक महिना होइन फरार भए।
फरार भए?
एक महिनापछि फरार भइसकेपछि पुलिसको मातहतमा उनी आफै हाजिरी भए। त्यो जो भन्नु नि अघि नै घटना कार्तिक 3 गते 7-8 बजे अन्दाजी।
घटना कहिले? भन्नुहोस् त, त्यो एक महिना फरार भयो, त्यसपछि फेरि हाजिर भयो, अनि
त्यसपछि चाहिँ तिनीहरू चाहिँ यो चाहिँ कार्तिक मुङ्सिर चाहिँ 13 गते तिनीहरू 13-14 गते हाजिर भएर अस्ति चाहिँ यो शुक्रबारको दिन घटना घटे होइन होइन
बस्नुहोस्, गएर बसाल्दा हुन्छ गएर। हजुर,
मलाई बसालिदिनु न।
घटना घटे। घटना घटिसकेपछि अहिलेसम्म उनीहरूलाई एउटा अदालतले 5,74,000मा उनलाई धरौटीमा रिहाई छोडिदियो।
धरौटीमा रिहा भयो अदालतबाट। केस टुङ्गेको त छैन, चलिरहेको छ।
रिहाई केस चाहिँ टुङ्गेको छैन, रिहाई भएको छ।
हेर्नुहोस् के भए रहेछ भन्नुहुन्छ भने त्यो यहाँबाट ती हेर्नुहोस् फरार भइहाल्यो। 5 गते मेरो खुट्टो भाँची 3 गते भएपछि 4 गतेका दिन ती चैनपुर थिए। 4 गतेका दिनमा चैनपुर बिहान रहेछ, 4 गतेको बाठा चैनपुरबाट रात रात भागे, भागेर फरार भइहाल्यो। फरार हुँदाखेरि यहाँको पत्रकारले तिनीले सोध्यो हजुर। सोद्धाखेरि के गाविसलाई सोध्यो, गाविसमा न त्यो वडा अध्यक्ष छ न त्यो सचिव छ, ती कहाँ छन् भन्दाखेरि उनले त्यहाँको पिउनलाई पनि सोध्यो हजुर। पिउनले भन्यो कि आज 15-20 दिन भइसके यहाँ आएको छैन भन्ने पुलिस त्यो पिउनले रिपोर्ट दियो हजुर। त्यो वडा कार्यालय दुवैजना हाजिर छैन हजुर। त्यो वडा कार्यालयमा 2 दिन हाजिर छँदाखेरि एक महिना 15-20 दिनसम्म पिउनले एक कापी पनि सप्ताह लगाएको छन्, एक आफ्नो कापी किनेर उसमा हाजिरी लगायो। त्यहाँबाट गाउँपालिकाको अध्यक्षले कालुखेती माझ्याउ गाविसको सचिव लाई त्यहाँ पठायो हजुर, गाउँपालिकामा पठायो। तल्लो गाउँपालिकाको सचिवलाई मल्लो गाउँपालिका आजसम्म काम उसै गाउँपालिकाको सचिवले गरेको रहेछ हजुर। त्यहाँ त्यो वडा अध्यक्ष पनि 35 दिन भाग्यो। पालिकाको अध्यक्षले सोद्धाखेरि पिटेर वडा अध्यक्ष कहाँ छ सचिव कहाँ छ भन्दाखेरि मलाई केही थाहा छैन भन्यो। थाहा छैन भन्दा पिटेर भाग्यो भन्छन् के कस्तो हो भनेर पत्रकारले सोद्धाखेरि पिट्यो होला सम्मत भन्यो अरे, हामीले सुन्दैथ्यौँ। त्यसरी कुटेर त्यति एक महिना भागेर आफै 11 बजे 35 दिनको 11 बजे राति थानामा आफै गयो भने बोलाएर रहेछ तिनीहरूले आइजाऊ भनेर बोलाएर त्यहाँबाट तलतिर ल्याएर तलतिरबाट त्यो धरानमा साधारण रूपले छुटायो हजुर। मेरो अवस्था यस्तो छ
तपाईँहरूलाई उहाँहरूले फेरि उल्टो मुद्दा हालेको भन्ने कुरा पनि आउँछ।
हजुर। उल्टो मुद्दा मेरो नाममा तिनजनीको दुई छोराको नाममा, अरू छोरा घर नभएको छोराको नाममा पनि मुद्दा गर्यो हजुर।
के छ उजुरीमा चाहिँ, के भनेर उजुरी गरेको, के
के आरोप?
एकजना आइमाई हजुर, एकजनाले कहाँबाट कहिले भर्खर लगाइरहेछ, त्यो आइमाईले हामी चिन्दैन हजुर। त्यो आइमाईको नामबाट कसो मुद्दा दिलाएको छ अरे हामीलाई ज्यान मार्ने उद्योग लागेर मार्यो भन्ने ज्यान मार्ने उद्योग लगायो
ज्यान मार्ने धम्की आयो भनेर मुद्दा गरेको छ।
उल्टो मुद्दा लगायो मेरो नाममा, दुई छोरा तिन छोराको नाममा।
जिल्ला अदालतमा मुद्दा गएको हो कि अथवा चाहिँ प्रहरी प्रशासन प्रहरीमा उजुरी?
जिल्ला प्रहरी कार्यालयले प्रहरीलाई किन दर्ता गर्यो भन्ने सवालमा त्यो छ नि जो सर, प्रहरीले हामीलाई त्यहीको काउन्टरलाई मुद्दा दर्ता गरेको हो। तिनीहरूले तपाईँको रिसिभीले त्यो मुद्दालाई एक किनारा लान्छ कि भनेर हामीले दर्ता गरेको हो भन्ने जिल्ला प्रहरी कार्यालयको रिपोर्ट, त्यहाँको सिडिओ साहबको रिपोर्ट, अनि घाउ खान कुनै पनि यसको छैन। अब पहिला हामी हुँदा बस्दा उहाँलाई त होइन, किन यो मुद्दा ल्याउनु पऱ्यो भने उनीहरूले नि इन्सपेक्टर र त्यहाँको सहीले नि तपाईँहरूको मुद्दा हुँदैन भनेर पठायो। त्यसपछि हामी यताउति भएर न्यायालय कारबाही हुनुपर्छ भनेर हामीले त्यहाँ जिल्लामा पनि जोरदार माग गऱ्यौँ। अनि सुदूरपश्चिम प्रदेश 7 नम्बरमा पनि त्यो चाहिँ डिआइजी साहबदेखि सबैलाई चाहिँ मुद्दा दर्ता यस्तो अन्याय पऱ्यौँ हामी भने हामीले घचघचाउँदाखेरि त्यहीँ त्यसकै हामीले 24 गते त्यहाँ घचघचायौँ। 24 गते डिआइजी कार्यालय पुग्यौँ बझाङदेखि। 25 गते अनि फेरि मुद्दा हुलाकबाट आयो। अहिलेको न्यायअनुसार हुलाकबाट आएको हामीले दर्ता गऱ्यौँ। दर्ता गराएर केही पनि होइन तपाईँको यो छानबिन गर्छौँ भन्नेसम्म भएको हेर्नुहोस्। हामी केही नहुँदा, घटनै नहुँदा, मान्छे उपस्थित नहुँदा त्यहाँ दर्ता आएर कुनै पनि भाइ संलग्न नहुँदा पनि दर्ता गरेको छ। त्यहाँ कसरी बचायो भने त्यहाँको खप्तरछाना गाउँपालिका प्रहरी चौकी त्यहाँ एउटा सानो बिट छ सर। त्यहाँ तपाईँहरूले पत्रकार ज्यूले पनि त्यहाँ बुझ्दा त्यहाँको नम्बर हामी दिउँला, तपाईँहरूले त्यहाँलाई बुझ्दा पनि के हो घटनाको बारेमा भन्दा प्रश्न भन्न सक्नुहुन्छ सर। यो कुराहरूलाई हामीलाई न्यायको लागि तपाईँहरूले न्यायको खोजीमा गइदिनु पऱ्यो। एकदम न्याय, यो कुना कन्द्राका यस्ता घटनाहरू अरू पनि हुन सक्छन्। अब भोलि यी घटनाहरूलाई उठाएर यो सामाजिक सञ्जालमा हजुरहरूले ल्याइदियो भने केही हुन्छ कि हामी न्याय पाउँछौँ कि भन्ने
तपाईँहरूलाई यो मुद्दा फिर्ता लिनु भन्ने विषयमा कतैबाट दबाब छ कि छैन, के छ तपाईँहरूलाई?
हामीलाई हजुर कुनै ठाउँबाट हामीलाई दबाब छैन। हामीले कानुनी उसमै हामीले कानुन होला, हामीलाई समात्नुहोस् तपाईँ, हामी अपराधी हौँ भन्ने तपाईँले हामीले पुलिससँगै सङ्गत गर्दा तपाईँहरूले हामीले समात आवश्यक परेको बेला समात्छु भन्छ। अहिलेसम्म केही पनि भइहाल्दैन सर। हामी समात्दै हामी त आउँछौँ भन्दा तपाईँ बसिराख्नुहोस्, किन आउनु पऱ्यो भनेर हामीलाई यस्तो उल्टो यस्तो खबर गरेको छ। हाम्रो मोबाइलमा पनि एउटा यति यति गते गऱ्यो फोन गऱ्यो भन्ने हामी तपाईँहरूलाई हामीले सिडिओलाई भन्दा त्यही छ, इन्सपेक्टरलाई भन्दा सहीलाई भन्दा त्यस्तै छ। हेर्नुहोस्, तपाईँलाई आवश्यक पर्दा हामी उ गर्छौँ, तपाईँले किन आउनु पऱ्यो भनेर उल्टो चाहिँ दर्ता गर्ने यस्तो हाम्रो यति यति 5-7 जनालाई उल्टो मुद्दा दर्ता गराइदिएको छ। हेर्नुहोस् परिस्थिति
तपाईँहरूको अहिले जस्तो यो उपचार खर्च पाउनुपर्छ भन्ने हो या जस्तो अब
होइन। हाम्रो भनाइ के हो भने सर, हामी अन्याय परेका छौँ, अपराधीलाई कारवाही हुनुपर्छ, कानुनी कटघरामा जानुपर्छ।
त्यो त अदालत जस्तो
हामीले अपराध गऱ्यौँ नि, हामीलाई कानुनले समात्नुपर्छ।
प्रहरीले त जस्तो तपाईँको त्यो अदालतले धरोटीमा छोड्यो भने होइन, 5 लाख धरोटीमा
5,74,000मा झरो छ। यो हामीलाई यो चित्त बुझेन सर, यो अन्याय भयो, यो हामीमाथि अन्याय भयो।
हो। त्यो कुरा हो नि त तपाईँको के अरे अदालतसम्म मुद्दा नगएको त होइन, गएको हो, तर तपाईँलाई चाहिँ अदालतको निर्णय चाहिँ चित्त बुझेन भन्ने त हो।
अन्त हामीलाई यो अन्याय भयो। यो चाहिँ अदालतको चित्त त कानुनी राज्यमा मान्नु पनि पर्छ, तर हामीलाई न्याय चाहिँ भएन। हेर्नुहोस्, जुन सरकारी वकिलले माग दाबी त्यहाँ हेर्दा माग दाबी मैले 12 वर्षको मागेका छौँ, यी अपराधी हुन् भन्दा अदालतको एउटा श्रीमान पनि नभएको अवस्थामा,
त्यो तपाईँले भन्न खोजेको चाहिँ त्यो हो। तपाईँले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्नुभएको छ तपाईँले।
हजुर श्रीमान पनि त्यहाँ नभएको अवस्थामा त्यहाँको सुब्बा श्रेष्ठता सुब्बाले साहबले उसबाट धरौटीमा उनीहरूलाई अहिले समर्थन फेरि भएको छैन सर। सत्य कुरा पनि भन्नु पर्यो। सरकारी वकिल पनि त्यहाँ नभएको अवस्थामा, एउटा अरू श्रीमान पनि नभएको अवस्थामा, एउटा सुब्बा साहब मात्र भएको अवस्थामा उहाँलाई धरौटीमै अहिले छोडेको अवस्था छ भएको छ सर।
सक्यो है।
हामीले यो प्रहरीले हामीलाई अलि न्याय पाएन भन्ने हो, यो जस्तो मुद्दा छ त्यो प्रकृति हेरेर काम गरिदिएन भन्नेमा चाहिँ हाम्रो गुनासो यही हो सर।
अन्त्यमा तपाईँको के माग कसरी यसरी कारवाही होस् भन्ने केही छ भने के भन्नु?
होइन, अपराधीलाई जुनसुकै कानुनमा जे छ सर, कानुनी आधारमा अपराधी मेरो बुवालाई अहिले पनि बिएनडिबी हस्पिटलमा उपचार भइराख्दा उपचार हस्पिटलमै बसिराखेको अवस्थामा पनि उहाँलाई रिहाई हुनु भनेको, उहाँलाई कुनै पनि थुनी कारवाही नहुनु भनेको यो कानुन हातमा लिएर कानुन मान्छेले हातमा लिएको हो भन्ने मेरो आफ्नो बुझाइ र हामी जस्तै साथीहरूको देशका बुझाइ छ सर। त्यो क्षेत्रका मान्छेहरू अब केही पनि हुँदैन, यो राज्यले केही पनि गर्न सक्दैन भन्ने खालको सुनाइ चाहिँ छ सर। दुइटैले पानी खान पाउनुपर्छ भन्ने खालको मान्यता लिएर जुन हामीले बोल्यौँ, बोलेर उनीहरूले 81 कुनै पनि रिसिभी केही पनि थिएन। 81 दोस्रो दिन हामी घरमा नभएको अवस्थामा मेरै घरको अगाडि 2 सेकेन्डको पनि बाटो छैन, त्यही अगाडि मेरो बुवालाई कुटपिट गरी त्यहाँ मर्न उहाँसँग दोसान गरी है, तिनवटा एउटै खुट्टाको तिनवटा ठाउँमा अब त्यो खुट्टा भाँची एउटै गोठमा गाई गोठमा थुनेर राखेको अवस्थामा थुनेर अब राखेको अवस्थामा अब हामीले यिनीहरूलाई चाहिँ उपचार गर्नु बाध्य भएर अनि उपचारको लागि आयौँ।
त्यहाँबाट धेरै टाढो तल घर।
अब रिसिभी त थिएन त भन्नुभयो होइन, तर पनि तपाईँलाई यस्तो केही लाग्छ कि जुन केही यसो कारणले हामीले गरे होला भनेर केही लाग्छ?
अब कुरा त रिसी भने एउटा चिज स्वतन्त्र रूपमा मान्छेले बाँच्न पाउने अधिकार सबै स्वतन्त्र छ, मौलिक अधिकारको कुराहरू हेर्नुहोस् होइन। व्यक्तिगत रिसिभी उनीसँग कुनै।